अनि डोरोथियाले भन्यो कि मलाई त यहाँ वरिपरि मान्छेहरू थुप्रैले यहाँ आएर हेरिरहेको देखेर मलाई एकदमै स्ट्रेस भयो, मलाई कफी खान पर्यो, ऊ त्यहाँ छेउको एउटा होटेलमा मेरो नेफ्यू छ, म गएर कफी खाएर आउँछु प्लिज भनेर भनेको, रिक्वेस्ट गर्यो। अनि डिटेक्टिभ्सहरूले पनि ल त नि ल ठिकै छ ल जा म तँलाई छोडिदिन्छु त्यहाँ बाहिरसम्म भनेर, त्यहाँ वरिपरि धेरै मान्छेहरू देखेको भएर ल बिचरा त्यो बुढीलाई स्ट्रेस भयो होला भनेर पुलिसले पनि आफैले लगेर उसलाई घरबाट बाहिर निकालिदिएको थियो। अनि त्यति बेला त्यहाँ आएको मिडियाहरूले पनि फोटोहरू खिचेको थियो। अनि डोरोथिया त्यो घरबाट निस्कियो बाहिर, तर डोरोथियाले झुट बोलेको थियो, उसले कफी खान गएको थिएन। ऊ त्यो मोटेलभित्र, एउटा मोटेलभित्र छिर्यो, फोन बुथमा गयो, फोन गर्यो अनि क्याब बोलाएर क्याबमा चढेर ऊ भागेर गयो। पुलिसहरूलाई केही थाहा छैन के। त्यसपछि ऊ बसमा चढेर सदर्न क्यालिफोर्नियातिर लाग्यो। अनि यतापट्टि पुलिसहरूले खनिरहेको छ उसको घरको गार्डनमा। खन्दा खन्दै पुलिसहरूले फेरि सेकेन्ड बडी पनि फेला पार्यो। त्यसपछि डिटेक्टिभ्सहरूले ल कता गएछ यो डोरोथिया भनेर अब त यसलाई पक्रिन पर्यो, किनभने एउटा मात्र बडी थिएन कि त्यहाँ अरू पनि निस्किँदै थियो। त्यसपछि इमिडिएटली यसलाई पक्रिनु पर्यो भनेको त डोरोथियाको त अत्तो पत्तो छैन कि, ऊ त गायब भइसक्यो।